तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, काठमाडौँमा यति बेला थुप्रै प्रदर्शनी प्रतिस्पर्धाहरू भइरहेका छन्। त्यसमध्ये रोबोट प्रतिस्पर्धाले यति बेला ध्यान तानेको छ। अर्थात् काठमाडौँमा फागुन 7 गतेबाट अन्तर्राष्ट्रिय रोबोट प्रतिस्पर्धा हुन गइरहेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ रोबोटिक्स एसोसिएसन नेपालका संयोजक इन्जिनियर विकास गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो र रोबोटिक्स एसोसिएसन अफ नेपालले गरिरहेको कार्यक्रमको बारेमा बुझाउन दिनुभयो, धेरै धेरै धन्यवाद।
अब त्यसबारेमा त अब हामी कुरा गर्दै जान्छौँ कि अब हेर्दा हेर्दै नेपालमा पनि रोबोटको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने दिन आयो होइन?
हजुर, हामीले जब रोबोटिक्स एसोसिएसन अफ नेपाल सुरु गऱ्यौँ त्यतिखेर नै नेपालको रोबोटिक्सको विकास गर्दै लानुपर्छ भनेर काम गऱ्यौँ र यो विकास गर्ने क्रममा हाम्रो यतिखेर मात्र विकास हुन सक्छ जब चाहिँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो रोबोटिक्सको कुराहरू पुग्न सक्छ। त्यसको लागि अन्तर्राष्ट्रिय प्रतिस्पर्धीहरू नेपालमा आएर ए नेपालमा पनि यस्तो भइराखेको रहेछ भनेर थाहा नपाउन्जेलसम्म त्यो अगाडि बढ्न सक्दैन। अनि त्यो भएर चाहिँ हामीले अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतियोगिता विगत 3 वर्ष अगाडिदेखि गर्दै आएका छौँ।
त्यो 3 वर्ष अगाडि रोबोटिक्स एसोसिएसन बनाउँदै गर्दाखेरि चाहिँ कस्तो थियो? अब यस्तो हामी यो यात्रामा जान्छौँ, यति साथ सहयोग मिल्छ, चर्चा पाउँछ भन्ने तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो?
त्यतिखेरको समयमा चाहिँ अहिले सम्झेर हेर्दाखेरि अब विद्यार्थी कालदेखि सुरु गरेको होइन, रोबोटिक्सको प्लेटफर्महरू थिएन। तपाईँ इन्जिनियरिङमा पढ्नुहुन्छ भने इन्जिनियरिङमा पढेको कुराहरू इम्प्लिमेन्ट गर्न अलिकति पाइँदैन होइन, तर रोबोटिक्समा लागिसकेपछि फेरि मजाले पाइन्छ होइन। अनि रोबोटिक्स प्लेटफर्म चाहिँ क्रिएट गर्नुपर्छ भनेर सानो रूपमा सुरु गरे। इन्जिनियरिङ कलेजहरूमा सानो सानो ट्रेनिङहरू दियौँ, स्कुलहरूमा गयौँ, ट्रेनिङहरू दियौँ र अहिले यही यो रोबोटलाई अगाडि बढाउनुपर्छ भनेर काम गर्दै जाँदाखेरि होल नेपालले नै होइन यो रोबोटिक्सको माहौल बुझ्न पाएको छ है। अस्ति सोफिया पनि आयो नेपालमा, त्यो कुरा पनि थाहा पाउन पाएको छ। भनिसकेपछि यहाँसम्म पुग्ने हामीले सोच्न चाहिँ सोचेका थिएनौँ, तर हाम्रो भिजन चाहिँ के थियो भन्दाखेरि नेपाललाई चाहिँ ग्लोबल्ली रोबोटिक्स र अटोमेसनमा चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ र त्यही कामलाई चाहिँ अगाडि बढाइराखेको छौँ। अब यो काम
अब यो चाहिँ तपाईँहरूको चाहिँ अब यो अन्तर्राष्ट्रिय रूपमै चर्चा कमाइरहेको सोफिया नेपालमा जुन आयो गत वर्ष, यसपछि निकै अलिक बढी हल्ला नेपालमा रोबोट्सको चल्न थाल्यो होइन?
हजुर
तपाईँहरूको कारणले त्यो सम्भव भएको कि सोफिया आएपछि तपाईँहरूको चर्चा बढ्यो?
यस्तो हो, हामीले रोबोटिक्स कार्यक्रमहरू त पहिलेदेखि गर्दै आएको हो होइन। युएनडिपी नेपालले सँग चाहिँ हामीले लास्ट इयर सहकार्य गऱ्यौँ है। यन्त्र 6.0 आर्टेक एन्ड साइन्स फेस्टिभल भन्थ्यौँ हामीले। अनि त्यतिखेर यन्त्रमा अब इन्जिनियर्सहरू आउँछन् होइन, यो बनाउने मान्छेहरू आउँछन्, वैज्ञानिक, युवा वैज्ञानिकहरू आउँछन्। युवा वैज्ञानिकहरूलाई सस्टेनेबल डेभलपमेन्ट गोल्सको बारेमा थाहा छैन भने भोलि उनीहरूले बनाएको कुराले चाहिँ सोसियल इम्प्याक्ट पार्न सक्दैन। सो सोसियल इम्प्याक्ट पार्नको लागि त युएनडिपी जस्तो जसले सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई प्रमोट गर्छ उहाँहरू आउनु जरुरत थियो र हामीले उहाँहरूलाई चाहिँ नेपालमा दिगो विकास लक्ष्यहरू चाहिँ पुरा गर्न इन्जिनियर्स र युवा वैज्ञानिकले धेरै आफ्नो महत्त्वपूर्ण भूमिका प्ले गर्न सक्छन्, त्यसको लागि हजुरहरूको सपोर्ट चाहिन्छ भन्यौँ। अनि उहाँहरू हामीसँग सहकार्य गरे पछाडि नेपालमा त ओहो रोबोटिक्सको माहौल त ठुलो रहेछ होइन, तपाईँको रोबोटको फाइट भइरहेको छ, रोबोटले फुटबल खेलिरहेको छ, कुनै रोबोटले चाहिँ तपाईँको रियल टाइममा काम गर्न सक्ने गरिराखेको छ। उहाँले त्यो देखिसकेपछि ए हाम्रो त सोफिया छ नि इनोभेसन च्याम्पियन, त्यसलाई त नेपाल पो बोलाउनुपर्छ हामीले भनेर उहाँहरूले प्लान गर्नुभयो र हामीले यन्त्र सकेको लगतै 2 महिना पछाडि सोफिया नेपाल आउनुभयो होइन, र त्यसले एउटा तरङ्ग नै छायो होइन, जुन चाहिँ
त्यो भनेपछि त तपाईँहरूको तत्परता अनि युएनडिपीको चाहिँ चासो, अर्थात् त्यहाँ पठाइदिउँ यसले राम्रै गर्छ भन्ने खालको कुरा मिल्यो र नेपालमा सोफिया आयो।
हजुर हो एक्ज्याक्टली हो। अहिले चाहिँ हामी सबैजना फोर्थ इन्डस्ट्रियल रेभोल्युसनमा छौँ भन्छौँ होइन। फोर्थ इन्डस्ट्रियल रेभोल्युसन भनेको के हो भन्दा अटोमेसन र टेक्नोलोजीको विकास र इम्प्लिमेन्टेसन बढ्दै जानु हो होइन। सो यो क्रममा चाहिँ फोर्थ इन्डस्ट्रियल रेभोल्युसनलाई चाहिँ फोकस गरेर युएनडिपी र युएन अर्गनाइजेसनले पनि टेक्नोलोजी र इनोभेसनलाई आफ्नो प्रायोरिटीमा राखेको छ सस्टेनेबल डेभलपमेन्ट गोल्स अन्तर्गत, र यसलाई प्रायोरिटीमा राखेको भएर सोफिया पनि त्यही प्रायोरिटी अन्तर्गत पर्छ होइन। वर्ल्डलाई चाहिँ राइट म्यासेज डेलिभर गर्नुपर्छ। ह्युमनको एउटा गिफ्ट हो त्यो रोबोट होइन, जो चाहिँ मान्छे जस्तै मान्छेसँग इन्टरेक्सन गर्न सक्छ र सिटिजनसिप पनि पाइसकेको छ। सो त्यो इनोभेसन
आयो आधुनिक मानिसको एउटा चाहिँ उत्पादन या चाहिँ आविष्कार जसले चाहिँ मानिस जस्तै भएर मानिसकै ध्यान तानिदिन्छ।
हजुर हो हो, एक्ज्याक्टली। सो अब उनीहरू जस्तो इनोभेसन्सले चाहिँ नेपाल जस्तो डेभलपिङ कन्ट्री, अन्डर डेभलप भनौँ होइन, अन्डर डेभलप कन्ट्रीमा आएर एउटा राम्रो म्यासेज डेलिभर गर्यो भने भोलि सबै नेपाली युवा वैज्ञानिक रोबोट बनाउन खोज्नेहरू सबैलाई प्रोत्साहन मिल्न सक्छ भनेर अनि सोफिया चाहिँ नेपाल आइपुग्नु।
अब यो नेपालमा यसको सम्भावना, नेपालमा अहिले के गतिविधि भइरहेछ, कस्तो कुरा भइरहेको छ, यसको भविष्य के छ, त्यो अलिक पछि आउँला। अहिले चाहिँ यो इन्टरनेसनल कम्पिटिसन बारेमा कुराकानी गरौँ।
हजुर,
यो यसको के उद्देश्य के हो, यसले के गर्न खोजेको?
यस्तो छ, अब अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतियोगिता मैले अस्ति अघि भनिहालेँ 3 वर्ष अगाडिदेखि गर्दै आएका हौँ है। सो हामीले अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतियोगिता गर्ने भन्ने बित्तिकै त्यहाँनिर डिफ्रेन्ट पार्ट्सहरू छन् होइन। के के भन्दाखेरि तपाईँको एउटा यन्त्र म्यानुअल अखडा भन्छौँ। म्यानुअल अखडा भनेको सबैजना एउटा ठाउँमा जम्मा हुने होइन, र आफ्नो रोबोट लिएर जुधाउने है। अब जुधाउने भन्दा अलिक नेगेटिभ हो कि भन्ने सोचिन्छ, तर त्यो जुधाउनको लागि त्यो रोबोट जुन बनाउनु पर्छ नि, त्यसमा तपाईँको मेकानिक्सको कुराहरू आउँछ, इलेक्ट्रोनिक्सको कुराहरू आउँछ होइन, त्यो रोबोटको डिजाइनको कुराहरू आउँछ, त्यसमा पावर सप्लाईको कुराहरू आउँछ, यो सबै डिफ्रेन्ट कम्पोनेन्ट्सहरू आउँछ। र हामीले त्यो गरिसके पछाडि एउटा रोबोट बनाउने मान्छेको ओभरअल डेभलपमेन्टलाई हेर्छौँ। एउटा यन्त्र म्यानुअल अखडा भयो, अर्को यन्त्र अटोमेटिक अखडा भन्छ। त्यसमा अघिकोमा चाहिँ तपाईँको दुईटा रोबोट मेकरहरू बसेर चाहिँ रोबोट जुधाउने भए, अब चाहिँ रोबोट आफै जुध्ने भयो होइन। रोबोट आफै जुध्नु भनेको के हो होइन, एउटा रोबोटले अर्को रोबोटलाई चिन्नु, एउटा रोबोटले अर्को रोबोटलाई चिन्नु भनेको के हो, अलमोस्ट एआई आउनु हो होइन, आर्टिफिसियल इन्टेलिजेन्स है। अहिले चाहिँ हामीले इमेज प्रोसेसिङ युज गरेर एआईतिर लम्किन खोजिरहेको छ। सो एआईतिर लम्किन खोज्नुको रिजन के हो भन्दा भोलि नेपाली रोबोट मेकरहरूले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ रोबोटमा इम्प्लिमेन्ट गर्न सक्नु पर्यो होइन। जब एआईको इम्प्लिमेन्टेसन गर्न सक्छ, तपाईँको नेपालको कुनै पनि विकास क्षेत्रमा एआईको इम्प्लिमेन्टेसन हुने हो भने त्यसले द्रुत गति लिन सक्छ। जस्तै हाम्रो एग्रिकल्चरमा चाहिँ एआईको प्रयोग हुने बित्तिकै कस्तो खालको बालीनाली गर्दा राम्रो होला होइन, कुन बालीनाली चाहिँ राइट टाइममा हामीले उत्पादन गर्दा राम्रो होला, कुन ठाउँमा चाहिँ त्यो राम्रोसित प्रयोग हुन सक्छ भनिसकेपछि एआईको महत्त्वपूर्ण छ होइन। त्यसको लागि त जनशक्ति चाहियो। सो जनशक्ति चाहिन्छ भनेर चाहिँ हामीले यन्त्र अटोमेटिक अखडा गऱ्यौँ। अर्को चाहिँ यन्त्र नेसनल लिग भन्छौँ हामीले, जसलाई चाहिँ रोबोट फुटबल भन्छ है। अब रोबोट फुटबल भनेपछि रोबोटहरूको फुटबल हो नि है। त्यसमा अलिकति इन्ट्रेस्टिङ हुन्छ, सबैलाई फुटबल मनपर्छ नि त होइन। फुटबल मनपर्ने भइसकेपछि आफूले फुटबल खेल्दाखेरि पनि ए मेरो रोबोटले गोल हाल्ला कि नहाल्ला जस्तो लाग्छ होइन। त्यो इन्ट्रेस्टिङ हुन्छ। इन्ट्रेस्टिङ भइसकेपछि के हुन्छ भन्दा इन्ट्रेस्ट बढ्छ होइन। अहिलेको भर्खरको +2 पढिराखेको, स्कुल पढिराखेको, इन्जिनियरिङ पनि भर्खर जोइन गरेर राखेकोहरूको लागि बनायो त्यो हामीले कम्पिटिसन राखिदिएको है। सो त्यो कम्पिटिसनमा उनीहरूले रोबोट बनाएर फुटबल खेलिसके पछाडि त उनीहरूको रोबोटले त्यो बनाउँदाखेरि नै एउटा चाम क्रिएट हुन्छ क्या, ए मैले त यो रोबोट बनाउन सकेँ, मेरो रोबोट त फुटबल खेल्यो, अब म अझै ठुलो बनाउँछु होइन। रोबोटको विकासलाई हेर्दै जानुहुन्छ भने त्यसलाई राइट ठाउँमा सदुपयोग गर्ने हो भने हामी जस्तो अन्डर डेभलप कन्ट्रीको लागि त्यो धेरै नै महत्त्वपूर्ण छ। सो त्यो महत्त्वपूर्ण कुरालाई हामीले बुझेर चाहिँ यो इन्टरनेसनल रोबोटिक्स कम्पिटिसन गरायौँ। र यो इन्टरनेसनल रोबोटिक्स कम्पिटिसनभित्र अर्को एउटा पनि छ, रोबो बिजनेस कप भनेर। रोबो बिजनेस कपले नामैले भन्छ होइन, रोबोटबाट बिजनेस गर्नु पर्यो होइन। सो रोबोटबाट बिजनेस कसरी गर्ने, एउटा एक्जाम्पल जस्तै तपाईँले पाइला टेक्नोलोजी भन्ने एउटा कम्पनी छ जसले चाहिँ आफ्नो वेटर रोबोट राखेको छ रेस्टुरेन्टमा होइन। उसको वेटर रोबोट राखेको भरमा सबै कस्टमरहरू आउँछन्, खान्छन्, रोबोटसँग फोटो खिचेर जान्छन् होइन, व्यवसाय गर्न पाएको छ। भनेपछि त्यस्तो रोबोटहरू बनाएर व्यवसाय सुरु गर्ने होइन। जस्तै हामीसँग अहिले एक्वाबट भन्ने छ एउटा, उसले के गर्छ, तपाईँको पोखरीको सबै फोहोर सफा गरिदिन्छ होइन।
रोबोटले सफा गरिदिन्छ।
हजुर होइन, अब
अब हाम्रो देशमा यो भाले जुदाउने, गोरु जुदाउने भइरहेका बेला होइन, यो अलिकति बढी नै यो लेभलमा नेपालको समाज अर्थात् हाम्रो यो पुग्ने बेला हो कि होइन, सम्भावना छ कि छैन भन्ने कुरा।
हजुर हजुर यस्तो छ। अब तपाईँले भनेको तरिकाले नेपाली अहिलेको स्थान हेरेर सोच्ने हो भने चाहिँ हामी धेरै नै अगाडि पुग्न खोजे हो कि जस्तो लाग्छ। तर जब हामी विश्वसँग कम्पेयर गर्छौँ आफूलाई होइन, हामी धेरै पछाडि छौँ है। उनीहरू टेक्नोलोजी वाइज धेरै अगाडि गइसके होइन, र उनीहरू धेरै अगाडि गइसक्यो भने चाहिँ हामी पछाडि पर्नुको कारण के भन्दा उनीहरू सँगैसँगै हामी जान नसक्नु हो होइन। त्यो जानको लागि जब यो नयाँ प्रविधि, रोबोटिक्स, एआईको कुराहरूलाई सँगैसँगै लाँदैन, तब हामीलाई भोलिको 20 वर्षपछि हेर्नु होला यो कुरामा हामीले काम गरेन भने नि 20 वर्षपछि पनि ए हामी त भर्खर सहर विकास गर्दैछौँ, उनीहरू त अन्तरिक्ष पुगे भन्नुहुन्छ होइन।
गर्दैछौँ।
सो त्यो कम्पेरिजनलाई एउटै ठाउँमा ल्याउनको लागि चाहिँ हामीले यो रोबोटिक्स र एआईको कुरालाई अगाडि बढाइराखेको। सो त्यसमा चाहिँ नेपाल जस्तो अब भाले जुधाउने होइन, गोरु जुधाउने हुँदा हुँदै पनि
अब रोबोट जुध्ने भन्ने कुरा चाहिँ अलिकति टाढा कुरा गर्यो, अलिकति यिनीहरूको यो चाहिँ 2-4 दिन यसो रहर मात्रै होला भन्ने खालको सोच्लान् भन्ने कुरा नि।
हजुर, त्यो सोच्न चाहिँ सक्थे, तर अब अहिले हामीले यस्तो माहौल बनाइदिइसक्यो कि ए नेपालीहरू त खतरा खतरा रोबोट बनाउने रहेछ। जस्तै हामीले नेपाल आर्मीसँग मिलेर military science and technology competition गऱ्यौँ होइन, नेपाल आर्मीले हामीसँग सहकार्य गर्यो। सो त्यतिखेरको कम्पिटिसन विनर थियो गणेश विक्रम सिंहाले है, उहाँले बम डिस्पोजल रोबोट बनाउनु भयो। नेपालीले नै बम डिस्पोजल रोबोट बनाउँदो रहेछ भन्ने त भयो नि त।
अब ज्यान जोखिममा लाएर आर्मी नेपाली सेना आफै गएर डिस्पोज गराउनु परेन कि रोबोटले गएर डिस्पोज गराउने भन्ने।
एक्ज्याक्टली हो। अब कुनै ठाउँमा चाहिँ बम राखिदिएको होला, अब अस्ति भर्खर इन्डियामा पनि तपाईँको बम पड्क्यो होइन काश्मीरमा। सो त्यस्तो बेलामा अब डिस्पोज गर्न जानु पर्यो भने त मान्छे आफै गएर भएन नि त, रोबोट गयो भने बरु रोबोट डिस्ट्रोय होला। एउटा मान्छेको ज्यान र रोबोटको पैसामा त फरक छ नि। होला 20 लाखको रोबोट होला त्यतिखेर पड्केला, तर एउटा मान्छेले 20 लाख होइन 20 अरबौँ कमाउन सक्छ। सो मान्छेको जुन जीवन छ त्यसलाई सहज र अझै राम्रो बनाउनको लागि चाहिँ हामीले यो रोबोटिक्सलाई प्रमोट गर्न खोजिरहेको।
अब तपाईँले इन्डस्ट्रीकै परिकल्पना गर्नु भएको छ र अगाडि काम अगाडि बढाउनु भएको छ होइन?
हो, हामीले यस्तो इन्डस्ट्री किन सोच्यो भन्दाखेरि अहिलेको हाम्रो ट्यागलाइन पनि creating robotics industry in Nepal by 2030 भनेको छ। इन्डस्ट्री किन सोच्यो भन्दा कुनै पनि काम तपाईँले थालनी गर्नुहुन्छ भने त्यो सस्टेनेबल हुनको लागि त्यसमा बिजनेस सुरु हुनैपर्छ होइन। जब बिजनेस सुरु हुन्छ त्यो एउटा त्यसले इन्डस्ट्रीको रूपमा लिन्छ है। अब रोबोटिक्स इन्डस्ट्री कसरी क्रिएट गर्ने त भन्ने चासो हुनसक्छ होइन। नेपालको एग्रिकल्चर जसले चाहिँ हाम्रो जिडिपीमा 35% कन्ट्रिब्युट गर्छ, सबै ट्रेडिसनल मेथोडोलोजीमा भइरहेको छ, पुरानो तरिकाहरूमा होइन। नयाँ प्रविधिहरू कति आइसके कुनै पनि इम्प्लिमेन्ट भएको छैन। भनेपछि रोबोटिक्स एआई भनेको नयाँ प्रविधि हो। त्यो नयाँ प्रविधिले हामीले एग्रिकल्चरमा लगाएर प्रयोग गरिदिने हो भने त्यहाँ त उत्पादनशीलता बढ्छ होइन। हाम्रो कृषक, हाम्रो किसानहरू जो जो हुनुहुन्छ उहाँहरूले रोबोटको प्रयोग गरेर धेरै उत्पादन गर्न सक्नुहुन्छ होइन। त्यस पछाडि जोखिमपूर्ण उत्पादन गर्नुपर्ने ठाउँमा पनि रोबोट पुर्याउन सक्नुहुन्छ। कतिवटा कुरामा तपाईँको फलफुल टिप्न पर्ने हुन्छ होला होइन, फलफुल टिप्नलाई कति समय लाग्छ, पसिना बगाउनुपर्छ, बाढीको के अरे तपाईँको जमिन गोड्नको लागि चाहिँ कति समय लाग्छ, पसिना चुहिन्छ। त्यसमा रोबोट प्रयोग गर्यो भने त पसिना चुहिएन नि त, काम पनि त चाँडै भयो। रोबोटिक्सको एग्रिकल्चर एउटा भयो। टुरिज्मले हाम्रो 13% जिडिपीमा कन्ट्रिब्युट गर्छ। टुरिज्म नेपाल टुरिज्म हब हो होइन। भोलि जस्तै ड्रोनको प्रयोग गरेर नेपालको एकदमै राम्रो राम्रो स्थानहरू हामीले पत्ता लगाइरहेको छौँ अहिले। भनेपछि रोबोटको र ड्रोनको प्रयोग गर्ने बित्तिकै त नयाँ नयाँ ठाउँहरू एक्सप्लोर भयो नि। भूकम्पपछि तपाईँले याद गर्नुभएको भए नेपालको धेरै कहिले नसुनेको नदेखेको ठाउँहरू चाहिँ वर्ल्डभरि नै प्रचलित भए। किन भन्दा ड्रोनले क्याप्चर गर्यो होइन। सो यो टुरिज्म लाइनमा पनि तपाईँको यस्तै कस्टमाइज ड्रोनहरू बनाएर अलरेडी प्रोफेसनल एक्जिस्टिङ प्रोफेसनल ड्रोनहरू युज गरेर हामीले त्यहाँ पनि तपाईँको रोबोटिक्सको विकास गर्न सक्छौँ। त्यस्तै स्मार्ट सिटी, अब स्मार्ट सिटीको कन्सेप्ट वर्ल्ड वाइड छ। तपाईँको अहिलेको रिसेन्ट एउटा रिपोर्ट हेर्नुहुन्छ भने अबको सिटी मार्केट अहिलेको 2015सम्म सिटी मार्केट चाहिँ $236.2 बिलियन थियो। अब 2050सम्म चाहिँ $3,156.4 बिलियन छ होइन। त्यो भनेको अलमोस्ट 15 टाइम्स बढी होइन। त्यत्रो ट्रिलियन डलरको सिटी मार्केट ग्रो हुँदैछ भनेपछि त्यो सिटीलाई चाहिने के हो? प्रविधि हो, टेक्नोलोजी वाइज हो होइन। स्मार्ट सिटी भन्ने बित्तिकै प्रविधि चाहियो। सो प्रविधि कहाँ छ? रोबोटिक्स र एआईमा छ। तपाईँ जब रोबोटिक्स र एआईमा काम गर्नुहुन्छ तपाईँलाई जस्तो सुकै अहिलेको रिसेन्ट प्रविधि के हो? आइओटी। आइओटी पनि रोबोटिक्समा प्रयोग हुन्छ होइन। एआईको त कुरै गर्नुपर्ने, मैले अघि नै भने इमेज प्रोसेसिङ त्यो पनि त्यहीँ प्रयोग हुन्छ होइन। तपाईँको कम्प्लेक्स कोडिङको कुराहरू रास्पबेरी पाई, अर्डिनो होइन, तिनीहरू पनि रोबोटिक्समै प्रयोग हुन्छन्। भनेपछि रोबोटिक्सले सबै कुरालाई कभर गरेको छ होइन। यो स्मार्ट सिटीको अवधारणामा पनि तपाईँको रोबोटिक्सको प्रयोग आउँछ। कहाँ भन्नुभयो भने जस्तै सोलर प्यानलहरू अहिले सबै धुलोमुलो छ नि त, त्यहाँनिर अटोमेटिक रोबोट राखिदिएर जसले चाहिँ सोलर प्यानललाई चाहिँ घन्टा घन्टामा सफा गर्ने बनायो भने मजाले त्यो सोलर प्यानलको राम्रोसित सदुपयोग भयो होइन। त्यस पछाडि तपाईँको बत्ती पनि मजाले बल्न पाए होइन। राइट इन्भेस्टमेन्ट गरेको ठाउँमा एउटा सानो कुराले तपाईँको राइट रिजल्ट दिने भयो नि त। भनेपछि
अरू कुरा त हामीले तपाईँले भनेका कुरा टुरिज्मका, एग्रिकल्चरका कुराहरू चाहिँ निकै नै चर्चामा, अब त्यो हाम्रो त ऐतिहासिक निरन्तरता पनि हो, हाम्रो पौराणिक पहिलेदेखि नै चल्दै आयो होइन।
हो
स्मार्ट सिटी चाहिँ अहिले खुब सहरमा चर्चा छ।
हो,
तपाईँहरूसँग यसमा सम्बन्ध या यही गतिमा हेर्दै हो भने अहिलेको यी व्यवस्था अनुसार चाहिँ स्मार्ट सिटी सम्भव देख्नुहुन्छ कि के गर्नुपर्छ?
देख्छु म। अहिले तपाईँले रिसेन्टली याद गर्नुभयो भए काठमाडौँ महानगरपालिकाले चाहिँ स्मार्ट अर्बन टेक्नोलोजी च्यालेन्ज भनेर लन्च गर्यो होइन। स्मार्ट अर्बन टेक्नोलोजी च्यालेन्ज भनेपछि काठमाडौँ महानगरपालिका नै काठमाडौँलाई चाहिँ स्मार्ट सिटी बनाउने भनेर लागिरहेको छ है। अब त्यसमा उहाँहरूले त्यो च्यालेन्ज अर्गनाइज गर्दाखेरि र हामी पनि नलेज पार्टनर नै छौँ, त्यो च्यालेन्ज अर्गनाइज गर्दाखेरि सबै यी रोबोटिक्समा लागिरहेको हाम्रो युवा वैज्ञानिकहरूले चाहिँ आफ्नो आइडिया प्रस्तुत गरेका छन् होइन। काठमाडौँ महानगरपालिकाले भोलि त्यहाँको राम्रो राम्रो आइडियाहरूलाई फन्ड पनि गर्नेवाला छ होइन। त्यो बाहेक पनि राम्रो आइडियाहरूलाई हामी पनि इन्गेज छौँ, बिजनेस कसरी गर्ने, अन्टरप्रेनरसिप कसरी अगाडि बिल्ड गर्ने भनेर सिकाइरहेको छौँ। भनेपछि यो जति जनशक्तिहरू छन् यो जनशक्तिहरूलाई चाहिँ हामीले उनीहरूले सिकेको कुराबाट उद्यमशीलतामा जान सकिन्छ भनेर सिकाइदिने हो र स्मार्ट सिटीमा फोकस गरिदिने हो भने त सोलुसन त उहाँबाट आउँछ होइन। हामीले 5 लाखको त्यो जुन डस्टबिन राख्नु परेको छ स्मार्ट डस्टबिन, त्यो यहाँ 1 लाखमा बनाउन सक्छन् होइन। भनेपछि त्यो प्रयोग तपाईँको चारैतिर बढ्दै जाने हो भने त स्मार्ट सिटी टाढा छैन।
टाढा छैन।
आइओटीको स्मार्ट सिटी भन्ने बित्तिकै इन्टरनेट अफ थिङ्सको कुराहरू आउँछ। इन्टरनेट अफ थिङ्सको कुराहरू इम्प्लिमेन्ट गर्नको लागि नेपालीहरू क्यापेबल छन्।
अब यो सोफियाकै लेभलको चर्चा या आविष्कार या एउटा कुनै तान्ने कुरा त नहोला, या त्यही लेभलमा तान्न सक्ने यो सम कम्पिटिसनमा केही हुनु होला?
त्यसमा अब सोफियाकै लेभल चाहिँ हामीले ठ्याक्कै अचिभ गर्न नसके पनि हामीले एउटा डेमो रोबोट राखेका छौँ है। डेमो रोबोटले के गर्छ, तपाईँ जानुहुन्छ उसँगलाई चाहिँ तेरो नाम के हो भनेर सोध्नुभयो भने मेरो नाम रुबेला हो भनिदिन्छ होइन। अनि यो चाहिँ कसले बनाएको भन्यो भने मलाई चाहिँ हाम्रो कापालिकजीले बनाउनु भएको हो भनेर भनिदिन्छ। अनि नेपाल कहाँ छ भनेर भनिदिनुहुन्छ होइन। उसले गेस्टर्सहरू पनि दिन्छ। सोफियाको एउटा राम्रो गेस्टर्स छ, टोन गेस्टर्स होइन, ह्युमन जस्तै देखिन्छ। त्यति लेभलको नभए पनि त्यो लेभलको बनाउन चाहिँ थालिसके होइन।
ए सुरु भयो त्यो भनेको त्यसको झल्को, सोफियाको झल्को दिने चाहिँ यो कम्पिटिसन।
हजुर, हाम्रो तपाईँले भोलि नै देख्न सक्नुहुन्छ। भोलिको हाम्रो इनाग्रेसनको टाइममा तपाईँ ठ्याक्कै गेटमा छिर्नुभन्दा अगाडि त्यहाँनिर तपाईँसँग त्यो इन्ट्रेक्सन रोबोट देख्नुहुन्छ।
त्यो चाहिँ आकर्षणको कुरा हुन्छ।
हजुर,
अनि अरू देशहरूबाट आउने इन्टरनेसनल कम्पिटिसन भएपछि अरू देशको पनि हुने, उहाँहरूको चाहिँ के छ त्यस्तो के बुझ्नु भएको छ?
यस्तो छ। अब अहिले हामीले इन्टरनेसनल रोबोटिक्स कम्पिटिसनमा हाम्रो दुईवटा प्रतिस्पर्धामा चाहिँ उहाँले भाग लिँदै हुनुहुन्छ होइन। त्यो मध्ये यन्त्र म्यानुअल अखडा, अघि मैले जुन भने रोबोटको फाइट, त्यसमा तपाईँको 35 किलोको हो।
रोबोटको फाइट।
विदेशमा त्यो 30 किलो र 65 किलोको हुन्छ है। 65 किलोवाला एएक्सएनमा चाहिँ तपाईँको लाइभ टिभीमा आउँछ क्या। अनि त्यो बच्चाहरू बच्चैदेखि हामीले पनि हेर्दै हेर्दै हुर्केको त्यो लेभल हामीले यहाँ लिन खोजेको। इन्डियाको जुन टिम आउँदैछ उनीहरू त्यो एएक्सएनको ब्याटल बर्डसम्म पुगेको टिम आउँदैछ होइन। अनि त्यस पछाडि भुटानको टिम आउँदैछ होइन। भुटानको पनि अस्ति भर्खर ओलम्पिक्समा राम्रो पोजिसन हात पारेको टिम आइराखेको हो होइन। अब नेपालीहरूमध्ये पनि हामीले एउटा टिमलाई त रोबोट ओलम्पिक्समा पठाएको थियौँ, उनीहरू अहिलेको यहाँनिर जितिराखेको टिम पनि हो, उनीहरू पनि छ। त्यस्तै नेपालको सबै मुख्य मुख्य इन्जिनियरिङ कलेजेसहरू आएर प्रतिस्पर्धा गर्दैछन्। भनिसकेपछि यो भारतको टिमको पनि एकदमै राम्रो रोबोट छ, कम्पिटिसनमा उनीहरूले जित्छ भन्ने उनीहरूलाई आशा छ। भुटानको पनि त्यस्तै नै छ। नेपालीहरू पनि हामी कम छैनौँ भनेर चाहिँ बसेका छन्।
भनेको चाहिँ यो कम्पिटिसन जित्यो भने नयाँ अर्को एउटा सन्देश पनि जानेवाला छ होइन?
हजुर हो, नेपालीहरूले जित्यो भने नेपालीहरू क्यापेबल छन् भन्ने म्यासेज जान्छ। विदेशीहरूले जित्यो भने चाहिँ नेपालीहरूले अझै धेरै गर्नुपर्छ भन्ने म्यासेज जानेवाला हुन्छ।
त्यो त दुवै हुने भयो।
हो
अब हामी कार्यक्रमको धेरै समयको हामीलाई अलिक लिमिटेसन भएको कारणले अब अन्त्य अन्त्यतिर पनि पुगेका छौँ। अब भनिदिनुहोस्, जस्तो नेपालमा कहिलेकाहीँ चर्चा आउँछ कि फल्ना इन्जिनियरले यस्तो बनाएको थियो अरे, फल्ना इन्जिनियरले यस्तो बनाएको थियो अरे, कहिले के बन्यो अरे, घरि के ब्याङ्कमा पनि सुरु भयो अरे, घरि होटलमा सुरु भयो अरे, यस्तो यस्तो कुराहरू सुनिन्छ क्या।
हो हो,
हाम्रो खास सिचुएसन चाहिँ कहाँ हो,
खास के भन्नुभयो?
हाम्रो अवस्था चाहिँ यो कस्तो के कहाँ, त्यो सामान्य चर्चा मात्रै हुने हो कि साँच्चीकै गर्न थालिसक्यो भने?
ए होइन, साँच्चै गर्न थालिसके होइन। तपाईँले जुन अघि एक्जाम्पल्सहरू दिनुभयो, अब होटेलमा युज हुन थाल्यो, त्यो यहीँ नै बनेको हो, उनीहरूले गरेकै हुन् होइन। त्यस पछाडि अघि मैले बम डिस्पोजल रोबोटको कुराहरू गरिहालेँ, त्यो यहीँ नै बनेको, यहीँ नै गरेको। पहिला पहिला तपाईँको हेलिकप्टर बनायो भनेर आउँथ्यो, त्यो नि बनाएकै हुन्। एउटा कमी चाहिँ छ, सिचुएसन तपाईँले सोधिहाल्नुभयो, हाम्रो नेपाली इन्जिनियर्सहरूमा चाहिँ एउटा प्रोटोटाइप लेभल बनाउन सक्ने क्यापेसिटी छ होइन। प्रोटोटाइप भनेको मैले काम गर्ने सक्ने बनाउन सक्ने, तर त्यसलाई बेच्न सक्ने बनाउन सक्ने क्यापासिटी चाहिँ बिल्ड भएको छैन। सो हामीले चाहिँ यो अहिलेको अवस्थालाई हेरेर चाहिँ हामीले प्रडक्ट डेभलपमेन्ट पनि कुरा सिकाउनुपर्छ है, प्रोटोटाइपसम्म मात्र बनाएर हुँदैन, प्रडक्ट डेभलपमेन्ट पनि सिकाउनुपर्छ भनेर हामी त्यो अवस्थालाई मध्यनजर गर्दै हाम्रो प्रडक्ट डेभलपमेन्ट सेसनको लागि जस्तै हाम्रो पार्टनर्सहरू रियल टाइम सोल्युसन्स भन्ने छ, जसले चाहिँ नेपालमा आफैले बनाएर नेपालभरि सप्लाई गर्छ टेक्नोलोजी। त्यस पछाडि राम लक्ष्मण इनोभेसन सुन्नु नै भयो होला, यो भोटिङ मेसिन बनाउनुहुन्छ उहाँहरूले, GPS system राखिदिनु भएको छ महानगरमा, होइन, उहाँहरू पनि हुनुहुन्छ। सो यो अवस्था राम्रो छ, प्रोटोटाइप लेभलसम्म बनाउन सक्ने भइसके, बेच्नको लागि उनीहरू आतुर छन् होइन। त्यो बेच्नको लागि बनाउनको लागि दुईटा कुरा चाहिन्छ अहिले। एउटा भनेको प्रडक्टसम्म बनाउन सक्ने, जस्तै तपाईँले एउटा मोबाइल किन्नुभयो भने यो कति वर्ष टिक्छ त सोध्नुहुन्छ होइन, त्यति नै रोबोट चाहिँ कति वर्ष टिक्छ भनेर सोध्न सक्ने बनाउन खोज्दैछ। त्यस पछाडि अर्को भनेको बिजनेस। अब यिनीहरू सबैको दिमागमा बिजनेस कसरी गर्ने, अन्टरप्रेनरसिप उद्यमशीलता कसरी गर्ने भनेर राख्न खोजिरहेको छ। सो अन्टरप्रेनर इकोसिस्टमको साथीहरूलाई पनि हामीले चाहिँ बोलाएर यसमा सहयोग गर्न लगाइरहेको छौँ।
त्यसको मार्केट जस्तो बजारले पनि स्वीकार्नु पर्यो तपाईँहरूलाई होइन, विशेष गरेर त्यसको ब्रान्ड जाने गरी सामाजिक स्वीकार्यता बढ्नु पर्यो, त्यसको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
यस्तो छ, नेपालीहरूले बनाइसके पछाडि यदि त्यो
फेरि हाम्रोमा त के छ भने यो विदेशी ब्रान्डलाई बडो गर्व गर्ने होइन।
हो, यस्तो छ, यो फिल्डमा चाहिँ इन्टरनेसनली पनि हेर्नुहुन्छ भने एज अ बिजनेसको रूपमा धेरै ग्रो भइसकेका छैन। म हिजो पनि एउटा सानो कार्यक्रम मैले भनेको थिएँ, who comes the first will be the winner होइन। यहाँ जसले नेपालमा चाँडै प्रडक्ट आओस् अथवा विदेशमा चाँडै प्रडक्ट आओस् त्यो नै विनर हुन। नेपालीहरूले रोबोटबाट केही प्रडक्ट निकाले, मैले अघि भने जस्तै पानी के अरे पोखरी सफा गर्ने रोबोट आयो भने लिन्छन्, किनभने बाहिर बनेकै छैन होइन। त्यस पछाडि तपाईँको घाँस काट्ने रोबोट बनाइदियो होइन, बाहिर बनेकै छैन, यहीँ बनाएर बन्छ भने लिइहाल्छन् होइन। त्यस पछाडि तपाईँको स्याउ टिप्ने रोबोट बनायो, स्याउ टिप्ने रोबोट विदेशमा महँगो होला होइन, यहाँ यहीँको बनाएर मजाले टिप्न सक्छ भने लिन्छन् होइन। त्यो सो यो मार्केट वाइज हेर्ने हो भने यहीँ बनेर त्यसमा एउटा च्यालेन्ज चाहिँ के हो भने प्रडक्टको स्ट्यान्डर्ड है, त्यो वारेन्टी ग्यारेन्टी त्यति दिन सक्नुपर्छ। त्यो दिन सक्नको लागि चाहिँ हामी अहिले उनीहरूलाई त्यही अनुसार ग्रुम गराउन खोजिरहेको छौँ।
अब यसको लागि चाहिँ कम्पिटिसन पनि हुनु पर्यो, इन्भाइरोमेन्ट पनि हुनु पर्यो होइन। अब हाम्रो जति नेपालमा इन्जिनियरिङ कलेजहरू छ, त्यहाँ स्टुडेन्टहरू हुन्छ, करिकुलम जुन व्यवस्था छ त्यसमा केही सुझाव के सुधार गर्नुपर्ने देख्नुहुन्छ?
यस्तो छ, अब अहिलेको तरिका चाहिँ उहाँहरूले जुन तरिकाले अध्यापन गरिरहनु भएको छ त्यो राम्रो चाहिँ राम्रै हो होइन। तर अबको यो अहिलेको युग भनेको चाहिँ मैले अघि फोर्थ इन्डस्ट्रियल रेभोल्युसन भन्दाखेरि मोर अन the स्किलमा बेस्ड हुन्छ। तपाईँसँग कतिको क्षमता छ होइन, तपाईँको दिमागमा पढेको कुरा कति छ भन्दा नि तपाईँसँग क्षमता कति छ होइन। सो क्षमतामा उहाँले फोकस गर्न सक्नुभयो भने है, करिकुलमलाई स्किल डेभलपमेन्टमा होइन, करिकुलमबाट दिमागी ज्ञान भन्दा नि स्किल डेभलपमेन्टमा फोकस गर्न सक्नुभयो भने नेपालीहरू यति क्यापेबल छन् कि यहाँबाट भोलि नयाँ नयाँ प्रविधिहरू आउँदै जान्छ र नेपाली मार्केटमा पनि त्यो मजाले प्रचलित हुन्छ, विदेशमा पनि जान्छ।
अब यो पोलिसी लेभलको कुरा गरौँ होइन।
हजुर।
पोलिसीमा चाहिँ जस्तो अब विज्ञान तथा प्रविधि मन्त्रालय भनेर कुनै बेला छुट्टै बनेको थियो, अब अहिले चाहिँ एउटा एउटा मन्त्रालयको पुच्छर बनाएको छ, एउटा चाहिँ सञ्चार मन्त्रालयमा गएर टाँसिया छ, एउटा चाहिँ शिक्षा मन्त्रालयमा गएर टाँसियो होइन।
हजुर,
अब यो नीतिगत समस्या अर्थात् यो गभर्मेन्टको यो अहिलेकै जुन हेर्ने दृष्टिकोण छ, यो चाहिँ कतिको अब वैज्ञानिक क्षेत्रमा कतिको वैज्ञानिक छ भने?
यस्तो छ, अब मैले त्यसलाई अलिकति एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो गभर्मेन्टको फोकस चाहिँ हाम्रो नेपाललाई चाहिँ बेसदेखि नै डेभलप गर्नुपर्छ भन्ने हो होइन। पूर्वाधारहरू विकासमा लागिरहनु भएको छ, आर्थिक विकासमा लागिरहनु भएको छ, त्यो हिसाबले उहाँहरूको सोचाइ राम्रो हो। तर यदि इन्टरनेसनली कम्पेयर गर्नुहुन्छ भने त्यो एकदमै ल्यागिङ सोचाइ हो। किनभने हामी अमेरिकासँग कम्पेयर नगरे पनि यहीँको छिमेकी राष्ट्र इन्डिया र चाइनासँग कम्पेयर गर्दा त उनीहरू प्रविधिमा अगाडि बढिसके होइन। र प्रविधिमा अगाडि बढिसके पछाडि पूर्वाधार विकास सँगैसँगै यदि प्रविधि र विज्ञानलाई चाहिँ विकास गरेर नलैजाने हो भने हामीले भोलिको 20 वर्ष पछाडि हेर्नुहोस् हामी फेरि पछाडि नै हुन्छ। जतिसुकै डेभलपिङ कन्ट्रिजमा लान्छु भनेर हामीले ट्राई गरे पनि उनीहरू सुपर डेभलप हुन्छन् अनि हामी डेभलपिङ कन्ट्री भने त्यही लोवर डेभलप नै हुन्छ होइन। सो उहाँहरूको सोचाइ राम्रो हुँदा हुँदै पनि यो विज्ञान र प्रविधिलाई उहाँहरूले फोकसमा राख्न सक्नु भएको छैन। मन्त्रालय अब हामी जान्छौँ होइन, मन्त्रालयको सपोर्ट पनि छ छन चाहिँ यसमा, तर उहाँहरूसँग हामीले यो कुराहरू राख्दाखेरि अलिकति बुझ्नु हुँदैन।
किन पनि होला भन्दा अब उमेर उहाँहरूको अलिकति ढल्किँदै गएको छ होइन, त्यसमा
एनालग जमानामा हुनुहुन्थ्यो, अब डिजिटल, त्यसमा चाहिँ मोर यो अवस्थामा उहाँहरूले नबुझ्नु स्वाभाविक छ, तर त्यो दुःखद लाग्दो कुरा हो, दुःख लाग्दो कुरा।
एक्ज्याक्टली दुःख लाग्दैछ अलिकति। यो संवेदनशील सिचुएसनमा उहाँहरू हुनुहुन्छ, किनभने एउटा सबैको प्रब्लम हो। जस्तै मेरै घरमा पनि मेरो बुबा चाहिँ होइन पहिला आफ्नो कार्यक्षेत्रमा एकदमै पोख्त हुनुहुन्थ्यो भने अहिले जुन नयाँ कुराहरू आएर त्यसमा पोख्त हुनुहुन्न। हामीले मभन्दा अझै जुनियरले मलाई धेरै सिकाउन सक्छ, मैले मेरो ड्याडीलाई धेरै सिकाउन सक्छु।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँले यहाँसम्म बोलाइदिनु भयो होइन, आफ्नो कुराहरू राखिदिनु भयो। अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतियोगितामा नेपाली सबैलाई म चाहिँ आइदिन हुन आह्वान गर्न चाहन्छु। नेपालीहरू, नेपाली इन्जिनियर्स, युवा वैज्ञानिकहरू लागेर चाहिँ सबैलाई हामीले पनि गर्न सक्छौँ भनेर देखाउन खोजेका छन् है।
हस्
त यही हाम्रो जनता टिभीबाट सबैलाई चाहिँ म इन्भाइट गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।